सबभन्दा पहिले त हामीले पार्टीभित्रै मिलाउन खोजेको थियौँ। पटक पटक म अध्यक्षको घर पनि गएको छु, पार्टीलाई एउटा सहमतिमा चलाएर लिएर जाउँ भनेर पटक पटक भनेको पनि छु, तर त्यस्तो हुन सकेन होइन, अब दुर्भाग्य हो। र त्यो गर्दा गर्दा कहाँसम्म पुग्यो भने हामी निर्वाचन आयोगमा आउनु पर्यो है। मान्छेहरूलाई नि लामो समयसम्म पार्टीमा योगदान दिएको मान्छेहरूलाई पार्टीबाट निकाल्ने, सानो न्यु पाए पनि उहाँको विरोधमा कोहीले लेखिदियो, कुनै मुढाएर कसैले केही लेखिदियो भने त्यसलाई पदबाट हटाइदिने, आफ्नो पक्षमा नदेखेको मान्छेहरूलाई हटाइदिने, यस्तो कामहरू हुन लागेपछि गर्दा गर्दा निर्वाचन के अरे अनुशासन समितिको अध्यक्षलाई हटाएर अनि अर्को मान्छे राखेर उहाँको विरोधमा अलिकति पनि कसैले के गर्ने बित्तिकै उहाँले हटाउने प्रयास जुन महाधिवेशनभन्दा पहिले गर्नुभयो। यो महाधिवेशन हाम्रो 6 महिनामा आइरहेको छ। महाधिवेशनभन्दा पहिले यस्ता मान्छेहरू निकाल्ने, मान्छे हटाउने कार्यहरू भएपछि त के को महाधिवेशन हुने, सबैलाई हटाइदिए निकाल्दै भइगयो नि। त्यस कारणले अब अति भयो भनेर आज हामी निर्वाचन आयोगको ढोकालाई ढकढकाउन आएको हो।